हजुर।
नमस्कार। कोपा खै?
कोपा त हस्पिटलमा छ।
के भएको?
खै अब त्यो प्रेसरको दबाईमा र प्रेसरका।
नमस्कार सम्पूर्णमा, म भुटानी भाइ विशाल चौहान। आज पनि फेरि म यो धेरै गाह्रो अप्ठ्यारो परेको घरमा म आइसकेको छु। यहाँ चाहिँ वृद्ध वृद्ध बाबा आमा मात्रै बस्नुहुन्छ, उहाँहरूको चाहिँ छोराछोरी पनि हुनुहुन्न। अहिले चाहिँ बा चाहिँ साह्रै भएर आइसियुमा राखेको छ। अब उहाँहरूको त छोराछोरी पनि हुनुहुन्न, उहाँहरूलाई गर्ने भन्ने हामी सबैजना मिलेर हो। अहिले कोपाको उपचारको लागि हामीलाई धेरै गाह्रो परिरहेछ। अहिले कोपा आइसियुमा भएको कारणले गर्दा चाहिँ म हजुरहरू सामु यो भिडियो मार्फत बिन्ती गर्न गरिरहेको छु। सबैजनाले यो भिडियो हेरेर सक्दो सेयर पनि गरिदिनु होला। अनि सकेसम्म हजुरहरूले कोपा र कोमालाई नछुट्याउनु भन्नको निम्ति पनि अब उहाँहरूको कति कति गाढा माया अहिलेसम्म एकजना बच्चा नहुँदा पनि कोमा कोपा कति मजाले अहिलेसम्म 70-80 वर्षको उमेरसम्म पनि सँगै हुनुहुन्छ र अझै धेरै वर्षसम्म सँगै हुनको लागि पनि हामीले उहाँलाई हस्पिटलबाट छिट्टै जाति बनाएर ल्याउनु पर्नेछ। यसको लागि हाम्रो उहाँको अब छोराछोरी कोही नभएको कारणले गर्दा पनि ब्याक सपोर्ट कोही नभएर कोपालाई धेरै गाह्रो छ। अहिले आइसियुमा हुनुहुन्छ। अनि मैले यही भिडियो मार्फत हजुरहरूलाई बिन्ती गर्न चाहेँ कि हजुरहरू सबैजनाले मिलेर कोपालाई सहयोग गरिदिनु होला। अनि अहिले चाहिँ कोपा विराटनगर नोबेल अस्पतालको आइसियुमा हुनुहुन्छ। अनि भनेपछि हाम्रो राजले चाहिँ हिजो कहिले लगेको विराटनगर?
कोपालाई हिजो यहाँबाट बिहान साह्रै भएर लगेको। त्योभन्दा अगाडि चाहिँ हामीले यहाँ अर्नीको हस्पिटलमा लगेर उहाँको सबै थोक चेकअपहरू गरेर लिएर आयौँ।
अरनिको त मैले नै लगिदिएको थिएँ नि त, त्यस पछाडि लगेको।
त्यस पछाडि चाहिँ बिहानको राति साह्रै भएर विराटनगर लगेको। विराटनगर लगेपछि कोपालाई चाहिँ बेलुकाको 11 बजीदेखि आइसियुमा हालेको। आज पनि आइसियुमै हुनुहुन्छ।
अहिले कोपाको अवस्था चाहिँ कस्तो छ?
कोपाको अवस्था चाहिँ अहिले गाह्रो छ। उहाँलाई खर्चको चाहिँ एकदम अभाव छ। यदि खर्च भयो भने कोपा त्यो बिरामबाट उक्सेर जाति भएर आउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ जहाँसम्म।
ठिकै छ, हुन्छ। फेरि कोपा र कोमाको यस्तै गाढा मायालाई धेरै लामो समयसम्म कोमा कोपालाई हामीले सँगै देख्नको लागि सबैजना मिलेर कोमा कोपालाई सहयोग गरिदिनु होला। अहिले हुनुहुन्छ नोबेलमा सबैजनाले हजुरहरूले मैले एउटा बहिनीको भिडियो हाल्दा पनि उहाँलाई कसरी सहयोग गर्ने भन्नुहुन्थ्यो, तर अब मैले चाहिँ एकाउन्ट नम्बर म प्राय दिएको हुँदिनँ। तपाईँहरूले इनबक्समा आएर कुरा गर्न पनि सक्नुहुन्छ। यहाँ दाइको महरूलाई एकाउन्ट नम्बर पनि दिने नै छौँ। अनि तपाईँहरूले गरेको सहयोग जस्ताको तस्तै हामी कोपाको उपचारको लागि लगाउनेछु भन्दै हजुरहरूलाई बिन्ती गर्न चाहन्छु। कोपाको चाहिँ खास बिराम चाहिँ के हो?
खास बिराम चाहिँ उहाँको मेन चाहिँ कलेजो चाहिँ अब सबै सकिएको छ अरे। अहिले नोबेलमा चाहिँ त्यही कलेजोको चाहिँ उपचार भइरहेको छ होइन। अनि एउटा कुरो पित्तथैलीमा पथरिया अनि पिसाब नलीमा पनि पथरिया देखेको छ। पिसाब नलीमा चाहिँ 48 mm को चाहिँ पथरिया भनेको ढुङ्गा गएर चाहिँ अड्केको छ अरे त्यो भित्र। अब त्यसको अपरेसन भनेसम्म सक्सेस हुनको लागि काठमाडौँमा, नेपाल अधिराज्यभरिमा एक ठाउँ काठमाडौँमा मात्रै त्यसको उपचार हुन्छ भनेर चाहिँ डक्टरले भन्नुभएको छ। अब त्यसको लागि चाहिँ अब खर्च भयो भने हामीलाई लगेर त्यो उपचार गराएर ल्याउन सम्भव हुन्छ, नभए चाहिँ कोपाको सम्भव छैन।
अनि हजुरहरूले कोपा कोमालाई सहयोग गर्न चाहनुभयो भने चाहिँ हजुरहरूले सिधै इनबक्समा आएर कुरा गर्न सक्नुहुन्छ। किनभने कोपा कोमाको त एकाउन्टहरू पनि केही पनि छैन। कोमा कोपाले त मोबाइल पनि चलाउनुहुन्न, मोबाइल पनि छैन। त्यही भएर हजुरहरूले गर्नुभएको साथ सपोर्ट जस्ताको तस्तै म दिएर हजुरहरूलाई फेरि अर्को भिडियो पनि म पोस्ट गर्ने नै छु। त्यही भएर सबैजनाले सकेको सहयोग गरिदिनु होला। कोमा कोपालाई चाहिँ हामीलाई जसरी भए पनि कोपालाई अस्पतालको बेडबाट जाति बनाएर ल्याएर कोमाको मुहारमा खुसी छाइदिनु पर्नेछ। त्यही भएर सबैजनाले सकेको सपोर्ट गर्नुहोला। कोमा कोपाको पुरानो बसाइ चाहिँ सेक्टर जेमा हो। उहाँ कोपालाई चाहिँ रङसुवाल बाजे कि के भयो, रङसुवा कोपा भन्दा चिन्नुहुन्छ सायद सेक्टर जेको साथीभाइहरूले।
रङसुवा कोपा।
अनि धेरै साथीभाइहरूले त डाँठ खोलामा गिटी कुट्दै गर्दा कतिजनाले त देख्नु पनि भएको होला। सधैँ कोमा कोपा गिटी कुट्न चाहिँ माथि कुल्लाको मन छेउमा जानुहुन्थ्यो। मैले सानैदेखि देखेको, त्यही भएर पनि मैले यो भिडियो पोस्ट गर्न मलाई केही बोल्न लगाउँदा पनि कोमा अब अलिक बोल्न जान्नुहुन्न, सक्नुहुन्न। उहाँले चाहिँ भन्दै हुनुहुन्छ कि सबैजना मिलेर मेरो बुढालाई बचाइदिनु पर्यो, दिनु पर्यो। हामी यो अवस्थामा आउँदाखेरि पनि अहिले मेरो श्रीमान चाहिँ अस्पतालको बेडमा हुनुहुन्छ भनेर चाहिँ कोमाले बिन्ती गर्नुभएको खास चाहिँ, तर उहाँले चाहिँ भन्न सक्नु भएको छैन अहिले। बिचरा आफ्नै टेन्सन छ उहाँलाई। कोमाले कान चाहिँ सुन्नुहुन्न, तर पनि म प्रयास गर्छु कोमालाई पनि दुई शब्द राख्नुको लागि। तपाईँ चाहिँ के भन्नुहुन्छ त उहाँ भनिदिनु त,
अब के भन्नु आमा, भन्नु आउँदैन।
भन्नु आउँदैन।
मेरो यहाँ हरायो।
कोमा कोपा चाहिँ कहाँ हुनुहुन्छ?
ओपा तेरो मगर त
विराटनगरमा। साह्रै बिरामी हुनुहुन्छ।
साह्रो बिरामी छ।
अनि उपचार गर्ने पैसा छ?
छैन नि।
हो, छैन भने सबै साथीहरूलाई मिलेर सहयोग गरिदिनु होला भन्नु।
अब अहिले पैसा छैन। अब त्यो घरमा बिरामी छ, जब पनि बुहारी गएँ।
तपाईँहरू चाहिँ दुईजना मात्रै नि,
दुईजना मात्रै
छोराछोरी छैन?
छैन। मेरो आमा बाउ पनि छैन, दाजु पनि छैन, बाजे पनि छैन, खै छैन।
कोही छैन? भएको एकजना कोपा,
कोपासँग छ,
त्यही पनि कोपा अहिले विराटनगरमा, विराट त विदेशमा पनि कोही छैन होइन?
कोपा त छैन नि, छैन, कोही छैन।
छैन।
अब पैसा कसले कल गर्छ र? अहिले अलिअलि पैसा कल छैन मोबाइलमा।
मोबाइल छ तपाईँ? मोबाइल छ? ठिकै छ, तपाईँलाई साथीहरूले सहयोग गरिदिनु भयो भने नि म ल्याएर दिन्छु कि। अनि हामी सबैजना यो सेक्टरको प्रतिनिधिहरू, दाजुहरू, राज दाजु भाइ छ नि, भाइहरू भाउजूहरू सबैजना भएर कोपालाई जाति बनाएर ल्याउनुपर्छ ल।
ल।
नमस्कार सम्पूर्णमा, म भुटानी भाइ विशाल चौहान। हजुरहरूलाई फेरि पनि आज म पत्री क्याम्पको दुःखको खबर सुन लिएर आइसकेको छु। अहिले चाहिँ हाम्रो पुरानो सेक्टर जेमा बसोबास गर्ने रङसोवा कोपा चाहिँ विराटनगरमा नोबेल अस्पतालमा आइसियुमा हुनुहुन्छ। उहाँको उपचारको लागि खर्चको अभावको कारणले कोपालाई धेरै गाह्रो छ। हजुरहरूले सक्दो सेयर गरेर सकेको सहयोग पनि गरिदिनु होला। बिचरा कोमा पनि कान प्याट्टै सुन्नुहुन्न कोमा, अनि कोमा कोपाको चाहिँ छोराछोरी पनि नभएको कारणले गर्दा चाहिँ उहाँहरूलाई ब्याक सपोर्ट पनि छैन। त्यही भएर सबैजनाले भनेकोले गर्दा चाहिँ म यहाँ आएर आज हजुरहरू सामु यो भिडियो पोस्ट गर्दैछु। सबैजनाले सकेको सपोर्ट गरिदिनु होला। यो अवस्थामा कोमा र कोपा अहिले कोपाको हस्पिटलको बेडमा आइसियुमा हुनुहुन्छ। कोमाको मुहारमा अहिले बिचरा हेर्दा पनि हजुरहरूले सबैजनाले देखिराख्नु भएको छ, कोमाको मुहार नै अँध्यारो देखिराख्नु भएको छ। फेरि पनि कोमाको मुहारमा खुसी ल्याउनको लागि हामीले जसरी भए पनि रङसुवा कोपालाई चाहिँ जाति बनाएर विराटनगरको आइसियुबाट चाहिँ लिएर आउनुपर्नेछ। त्यो भएर सबैजना हजुरहरूले सकेको सपोर्ट गरिदिनु होला भन्न चाहेँ। धन्यवाद।